पछिल्लो समय नेपालमा हवाई भाडामा भएको उल्लेखनीय वृद्धिले यात्रुहरू प्रत्यक्ष मर्कामा परेका छन्। विशेष गरी हवाई इन्धनको मूल्यमा भएको भारी वृद्धिले हवाई भाडा चर्किएको छ। सरकारले अन्य करहरूमा कटौती गरेर पनि यात्रुलाई सहुलियत दिन सक्ने अवस्था हुँदा हुँदै इन्धनको मूल्य अनुसार मात्र समायोजन गर्दा मारमा परेको गुनासो यात्रुहरूको छ।
नयाँ मूल्य अनुसार आन्तरिक हवाई इन्धन प्रति लिटर करिब 124 रुपैयाँबाट बढेर 251 रुपैयाँ पुगेको छ। हवाई इन्धनको मूल्य दोब्बर बढेसँगै देशभित्रको हवाई उडान भाडा पनि अत्याधिक वृद्धि भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँ धनगढी रुटको अधिकतम भाडा अब 23,059 रुपैयाँ पुगेको छ। भाडा वृद्धि मुख्य रूपमा इन्धनको मूल्य फ्युल सरचार्ज बढेसँगै वृद्धि भएको प्राधिकरणले प्रष्ट पारेको छ। यसअघि धनगढीको लागि इन्धन मूल्य 5,610 रुपैयाँ कायम थियो। धनगढी रुटमा इन्धन शुल्क मात्र 11,090 रुपैयाँ पुगेको छ। अन्ततः न्यूनतम भाडा 14,457 रुपैयाँ कायम गरिएको छ। अन्य प्रमुख रुटका भाडा: काठमाडौँ धनगढी न्यूनतम 14,457, अधिकतम 23,059। काठमाडौँ माउन्टेन न्यूनतम 11,342, अधिकतम 18,026। काठमाडौँ भद्रपुर न्यूनतम 9,989, अधिकतम 15,837। काठमाडौँ विराटनगर न्यूनतम 8,889, अधिकतम 12,765। काठमाडौँ जनकपुर न्यूनतम 5,565, अधिकतम 7,070। काठमाडौँ पोखरा न्यूनतम 5,015, अधिकतम 8,605। काठमाडौँ भैरहवा न्यूनतम 7,060, अधिकतम 11,016। काठमाडौँ नेपालगञ्ज न्यूनतम 10,800, अधिकतम 17,148। काठमाडौँ तुमलिङटार न्यूनतम 6,327, अधिकतम 9,920। नेपालमा हवाई इन्धनको मूल्य घटबढसँगै भाडा पनि स्वतः समायोजन हुने प्रणाली लागू छ। हवाई भाडा बढ्दा विशेष गरी निम्न वर्ग र आकस्मिक यात्रा गर्ने यात्रुहरू बढी प्रभावित भएका छन्। हवाई सेवा नै मुख्य यातायात रहेको दुर्गम क्षेत्रका बासिन्दा बढी मारमा परेका छन्।
जति दरमा बढ्नुपर्ने हो, जसले नेपाल सरकारले यसलाई कन्ज्युम गर्नुपर्ने हो र यात्रु वाहकहरूलाई छोटो डिस्टेन्समालाई एज अ स्टक रूपमा राखेर अथवा सबै सर्वसाधारण जनताहरूलाई एकमुष्टको सतहमा हुने भाडा हुनुपर्नेमा नेपाल सरकारले यसमा अलिकता व्यापक र एउटा अनुचित रूपमा दूरदर्शिता नसोचेर समसामयिक रूपमा कन्टेन्टको हिसाबमा चाहिँ नेपाल सरकारले चाहिँ यात्रुहरूलाई पीडादायकै छ।
त्यो अब अन्तर्राष्ट्रिय नियमअनुसार अब युद्ध विराम भएको छ इरानमा, त्यसले गर्दाखेरि हुनसक्छ। त्यस कारणले गर्दा सरकारले बढाएको हो कि जस्तो लाग्छ मेरो। धेरै नै पऱ्यो। हिजो म चाहिँ नि अब 7,000मा आएको, आज 9,300मा जाँदैछु। कमसेकम अलिक कम बढाउनु 200-300 मात्र बढाइदिएको भए हुन्थ्यो, 2-3 हजार बढाउनु भयो अलिक बढी भयो जस्तो लाग्छ।
भाडामा इन्धनको मूल्य बाहेक वायु सेवा कम्पनीले लिने भाडा, 13% मूल्य अभिवृद्धि कर र विमानस्थल शुल्क समेत समावेश हुन्छ। त्यसैले यिनीहरूमा कटौती गरेर पनि यात्रुहरूलाई सहुलियत दिन सकिने स्वयं नियामक निकायको स्वीकारोक्ति छ।
अब यो विशेष परिस्थिति भएकोले गर्दा यो एबनर्मल सिचुएसनमा नर्मल निर्णय भन्दा पनि हैन, एबनर्मल निर्णय अथवा कुनै स्पेसल डिसिजन गरेर चाहिँ तपाईँको त्यो गर्न सक्थ्यो हैन। त्यो चाहिँ नेपाल सरकारको निर्णयको कुरा भयो। नेपाल सरकारले अब लस त सबै लसमा छ, आयल निगमले मात्र लस बेहोर्नु भएन, हवाई कम्पनीले पनि मात्र लस बेहोर्नु भएन, सरकारले मात्र लस बेहोर्नु भएन, लस सेयर गरेर चाहिँ गर्न सक्ने अवस्था र अप्सन रहन्छ हैन।
केवल आन्तरिक उडान मात्र नभई अन्तर्राष्ट्रिय उडानमा पनि भाडा अस्वाभाविक रूपमा बढेको छ। माग अत्याधिक हुँदा केही रुटमा टिकट मूल्य दोब्बरसम्म पुगेको देखिएको छ। पश्चिम एसियामा भइरहेको द्वन्द्व तथा विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि नेपालमा पनि प्रत्यक्ष रूपमा परेको छ। यसको प्रभाव हवाई इन्धनमा देखिँदा समग्र उड्डयन क्षेत्र महँगो भएको हो। यदि नियमन, सहुलियत नीति र दीर्घकालीन ऊर्जा व्यवस्थापनमा सुधार नगरेसम्म यात्रु थप मर्कामा पर्ने देखिन्छ।